असफल हुने मान्छे हरेक अवसरमा समस्या देख्छन्, सफल हुने मान्छे हरेक समस्यामा अवसर देख्छन्। नमस्कार, म मौसम सिनाल। म मित्रहरू, आज म तपाईँहरू समक्ष एउटा उत्प्रेरणादायी भनाइहरूको एउटा प्याकेज लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। आदरणीय श्रोताहरू, जीवन बदल्नको लागि सर्वप्रथम हाम्रो सोचमा परिवर्तन आउन जरुरी छ। सोचमा परिवर्तन आउनको लागि तपाईँको बिलिफ सिस्टममा परिवर्तन आउन जरुरी छ। जबसम्म तपाईँको बिलिफ सिस्टममा परिवर्तन आउँदैन, तपाईँको सोचमा परिवर्तन आउँदैन र तपाईँको जबसम्म सोचमा परिवर्तन आउँदैन, तपाईँको जिन्दगी परिवर्तन हुँदैन। यो ग्यारेन्टेड कुरा हो, लेखेर राख्नुहोस्। म यो आज तिनवटा टपिकमा तपाईँहरू समक्ष कुरा राख्दैछु। बिलिफ सिस्टमबाट सुरु गरौँ मित्रहरू। बिलिफ सिस्टम भनेको हामीले अहिले जसरी प्रस्तुत भइरहेका छौँ, जसरी म तपाईँहरूको अगाडि बोलिरहेको छु वा तपाईँ जस्तो अवस्थामा अहिले सुन्दै हुनुहुन्छ वा सुन्दै रहनुहुनेछ, त्यो सबै पछाडि एउटा कुराले हात खेलाइरहेको हुन्छ। त्यो कुरालाई भनिन्छ सेल्फ इमेज। सेल्फ इमेजले हामीले गर्ने हरेक क्रियाकलापलाई लिमिट गरिरहेको हुन्छ। हामीले गरेको हरेक क्रियाकलापलाई आफ्नो एउटा प्राकृतिक स्वरूप दिइरहेको हुन्छ। र यही सेल्फ लिमिटकै कारणले गर्दा हामीलाई के विश्वास लाग्छ भने म यो गर्न सक्छु, म यो गर्न सक्दिनँ। I can do this or I cannot do this. I can do this or I cannot do this. This all is set by self image and your self limit. तसर्थ सेल्फ इमेजलाई यदि परिवर्तन गर्न सकियो भने तपाईँको बिलिफ सिस्टम परिवर्तन हुन्छ। सानो एउटा उदाहरण दिन चाहन्छु। आजभन्दा लगभग 70 वर्ष अगाडि 1954 मे 5मा विश्वकै लागि एउटा अनौठो घटना भयो। के घटना घट्यो भने त्यो दिन रोजर बेनिस्टर नामक एकजना धावकले एउटा नयाँ विश्व कीर्तिमान राख्नुभयो र विश्व कीर्तिमान मात्र नभइकन त्यो बेलाको लागि आश्चर्यचकित बनाउने कीर्तिमान रहेको थियो। त्यो के थियो भन्दा त्योभन्दा अगाडि के भन्थे वैज्ञानिकहरूले, के भन्थे डक्टरहरूले, के भन्थे भन्दा कोही पनि व्यक्तिले यदि 4 मिनटभित्र 1 माइल दूरी पार गर्ने प्रयास गर्छ भने, दुस्साहस गर्छ भने, दौडिने प्रयास गर्छ भने ऊ सफल हुन त कता हो कता उसको मृत्यु हुन्छ, या त हार्ट एट्याकले हुन्छ वा उसको फोक्सोले काम नगरेर हुन्छ, उसको मृत्यु हुन्छ र उसले सक्दैन भन्ने डक्टरहरूको स्टेटमेन्ट रहेको थियो। र त्यो बेलासम्मको लागि त्यो सत्य पनि थियो, किनभने जो जो मानिसले त्यो प्रयास गरेका थिए, त्यो दुस्साहस गरेका थिए, सबैजनाको मृत्यु भएको थियो। तर एकजना मानिस अगाडि आयो, रोजर बेनिस्टर। उनले के भने भने no, I can do it, म दौडेर देखाउन सक्छु। डक्टरहरूले उनलाई चेतावनी दिए, नदौडिनुहोस्। वैज्ञानिकहरूले चेतावनी दिए, नदौडिनुहोस्। तर उनी दौडिने मिति फिक्स भयो, किनभने उनी भित्रैबाट यति स्ट्रङ थिए कि I can do it. त्यसपछि 1954 मे 5को दिनमा सिटी पुग्यो, दौडिन सुरु गरे उनले र नयाँ विश्व कीर्तिमान कायम गरे। 3 मिनट 59 सेकेन्ड 4 मिली सेकेन्डमा 1.6 किलोमिटर दूरी पार गरेर देखाइदिए। नयाँ विश्वासको बीजारोपण भयो संसारमा, सकिने रहेछ दौडन, सकिने रहेछ दौडिन, it is possible, everything is possible भन्ने नयाँ विश्वास जेनेरेट हुने बित्तिकै, नयाँ विश्वासको बीजारोपण हुने बित्तिकै त्यही आजसम्म र त्यही साल पनि 50भन्दा बढीले त्यही साल त्यो रेकर्डलाई ब्रेक गरिदिए, यानि कि 4 मिनटमा 1.6 किलोमिटर दूरी पार गरिदिए। त्यसकारण तपाईँले अहिलेसम्म जति पनि असम्भव भन्नुभएको छ मित्रहरू, सबै असम्भव भनिएका कुराहरू हाम्रै सेल्फ इमेजले बनाएका कुरा हुन्, हाम्रै सेल्फ लिमिटले बनाएका कुरा हुन्। जब तपाईँ त्यो सेल्फ लिमिटलाई आफै ब्रेक गर्दै जानुहुन्छ, when you start to break your own self limit, then you start to break all the records of the world. संसारका सम्पूर्ण रेकर्डहरू तपाईँले भत्काउँदै जानुहुन्छ, ब्रेक गर्दै जानुहुन्छ, सबै रेकर्डलाई आफ्नो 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 काबुमा ल्याउँदै जानुहुन्छ, आफ्नो बनाउँदै जानुहुन्छ। यो पक्का कुरा हो। अर्को उदाहरण दिन चाहन्छु। वैज्ञानिकहरूले एउटा एक्सपेरिमेन्ट गरे। एउटा ठुलो बढ्ने जातको डल्फिनलाई सानो उमेरमा ल्याएर एउटा एक्वेरियममा राखिदिए। एक्वेरियममा सानो उमेरमा राखिदिएपछि 2-3 वर्षपछि आए उनीहरू हेर्न। 2-3 वर्षमा त त्यो डल्फिन घर जत्रो हुनुपर्ने थियो, तर भएन। एक्वेरियममा राखिएको डल्फिन एक्वेरियमको साइजभन्दा बढ्दै बढेन, किनभने उसले आफूलाई एक्वेरियमको साइजमा लिमिट गरेर राखेको थियो। त्यस्तै यदि तपाईँ पनि सानो सपनामा, सानो विचारमा, आफ्ना साना साना उद्देश्यहरूमा आफूलाई यदि सीमित गरेर राख्नुहुन्छ भने तपाईँ पनि कहिल्यै त्योभन्दा माथि उठ्न सक्नुहुँदैन। यो कुरा वैज्ञानिक रूपमा सिद्ध छ। त्यस कारणले गर्दा तपाईँले आजैबाट के सङ्कल्प गर्नु पर्यो भने I will live my life without limits. म जीवन बाँच्छु अनलिमिटेड, किनभने प्रकृतिले मलाई दिएको शरीर, यो शरीरले गर्न सक्ने हरेक जति महापुरुषले गरे त्यो सबै मसँग छ। उहाँहरूसँग भएको दुईवटा हात, उहाँहरूसँग भएको 3 पाउन्ड मस्तिष्क, उहाँहरूसँग भएको दुईवटा आँखा, नाक, खुट्टा सबै मसँग छ। If they can do, why can't I? Raise the feeling inside you. If they can do, why can't I?
यदि उनीहरूले गर्न सक्छन् भने म गर्न किन सक्दिनँ? यो कुरा तपाईँले बुझ्नुपर्छ, किनभने तपाईँ जन्मिनुभन्दा अगाडि तपाईँको बुवा र आमाको सहवासमा 5 करोडभन्दा बढी शुक्रकीटहरू त्यहाँ सामेल भएका थिए मान्छे बन्नको लागि। तर ती 5 करोड शुक्रकीटमा एउटा मात्र शुक्रकीट मान्छे भएर धरतीमा अवतरित भयो, त्यो तपाईँ हो। 5 करोडलाई जितेर आएको तपाईँ, तपाईँको जित नै तपाईँको पहिलो विश्व कीर्तिमान हो, तपाईँको जन्म नै तपाईँको पहिलो विश्व कीर्तिमान हो, तपाईँको पहिलो जित हो। त्यस कारणले गर्दा हामी कुनै पनि मानिससँग वा कुनै पनि अवस्थासँग डराउनु पर्ने यदि अवस्था आउँछ भने यो कुरालाई पहिला तपाईँले आफ्नो दिलमा राखेर सम्झिनुपर्छ, मैले 5 करोडलाई जितेर आएको छु, यो परिस्थिति त मेरो अगाडि केही पनि होइन। त्यसपछि तपाईँको सफलताका द्वारहरू अटोमेटिक खुल्न थाल्छन्, त्यसपछि तपाईँको विजयका द्वारहरू अटोमेटिक खुल्न थाल्छन्। मात्र तपाईँमा विश्वासको आवश्यकता पर्छ। अर्को पनि कुरा म तपाईँहरूको अगाडि जोड्न चाहन्छु, कुनै पनि व्यक्ति कुनै पनि कुरामा सफल हुन चाहन्छ आफ्नो इन्ट्रेस्ट भएको कुरामा भने तिनवटा कुरालाई अगाडि ल्याउनुपर्छ। सर्वप्रथम he has to visualize what his aim is. पहिला आफ्नो गोल सेटिङ गर्नुपर्छ र गोललाई एउटै राख्नुपर्छ। You should keep the goal, but you should maintain different strategies, different ways to go towards your goal. तपाईँ आफ्नो एमलाई एउटा बनाउनुहोस्, त्यसपछि विभिन्न स्ट्राटेजी चेन्ज गर्ने, गोललाई होइन स्ट्राटेजीलाई मात्र चेन्ज गर्नुहोस्। एउटा उदाहरणबाट बुझ्नुहोस्, एउटा नदीको सपना हुन्छ समुद्रमा गएर मिल्ने, नदीले बाटो पहिल्याउँदै जान्छ आफू कहाँबाट बग्ने हो भन्दै। यदि कठिन बाटो आयो भने ऊ त्यो पहाडलाई फोडेर जान्छ वा अर्को बाटोबाट जान्छ, तर उसको लक्ष्य भनेको समुद्रमा पुग्ने नै हुन्छ, बाटो फरक फरक हुन्छ। So if you change the goal then it will be very bad for your life. So change the strategy, strategy change गर्नुहोस्, गोलमा पुगिन्छ, एक न एक दिन पुगिन्छ। त्यसको लागि you need massive action, massive action गर्ने साहस चाहिन्छ तपाईँभित्र र टाइम पनि जोड्दै जानुपर्छ। भिजन, एक्सन र टाइम, भ्याटको फर्मुलालाई याद गर्नुहोस्। यो तिनवटा कुरालाई जीवनमा लागू गर्न सकिएको खण्डमा you can be one of the greatest person in the world, you can be one of the person who receives Nobel Prize. Nobel Prize पाउने स्तरमा पुग्नुहुन्छ तपाईँ। र अर्को पनि एउटा तथ्य भनिदिन्छु, अहिले वैज्ञानिकहरूले के भन्छन् भने तपाईँ कुनै पनि कुरामा लगभग नोबल प्राइजको स्तरमा जान चाहनुहुन्छ वा गोल्ड मेडलिस्ट वा गिनेज वर्ल्ड रेकर्डरको स्तरमा जान चाहनुहुन्छ भने तपाईँलाई लाग्छ 10,000 घन्टाको अभ्यास। 10,000 घन्टा कन्टिन्युस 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 एउटा काममा लगाइरहनुहोस्। 10,000 घन्टा भनेको त्यही 4-5 वर्ष जति। त्यसमा एकदम म्यासिभ एक्सन दिएर, म्यासिभ इफोर्ट, तपाईँको पुरा शक्ति, फुल पोटेन्सियल दिएर लगाइरहनुहोस्, तपाईँ त्यो स्तरमा पुग्नुहुन्छ। 10,000 घन्टा मात्रै लाग्छ। त्यस्ता 10,000 घन्टा त हामीले कतिखेर फाल्यौँ, कतिखेर फाल्यौँ। दिनमा 1440 मिनट हुन्छ, हरेक मिनटको आफ्नो महत्त्व हुन्छ, हरेक मिनटमा नयाँ नयाँ कुरा सङ्कल्प गर्न सकिन्छ, तर हामीले कति मिनटहरू खेर फालिरहेका हुन्छौँ। त्यस कारणले गर्दा आजैबाट यो सङ्कल्प गरौँ, म आजबाट कुनै मिनट पनि खेर फाल्दिनँ, आजबाट म कुनै घन्टा पनि खेर फाल्दिनँ। टाइम मेरो लागि अत्यन्त महत्त्वपूर्ण छ। भिजन गर्छु, एक्सन साथसाथै गर्छु र टाइम जोड्दै जान्छु। संसारमा मलाई अहिलेसम्म देखाइएका हरेक असम्भव कुरालाई म सम्भव पार्ने अब आजबाट अठोट गर्छु भनेर तपाईँले अठोट गर्नुहोस् र संसारमा हरेक कुरा तपाईँको लागि सम्भव हुँदै जान्छ। सेल्फ लिमिटलाई चेन्ज गर्नुहोस्, अनलिमिटेड बाँच्नुहोस्, अनलिमिटेड जिउनुहोस् र संसार पनि तपाईँको लागि अनलिमिटेड गिफ्टको रूपमा तपाईँलाई संसारले अनलिमिटेड गिफ्ट दिनेछ। यति भन्दै आजको लागि यो मोटिभेसनल सिरिजको फर्स्ट सिरिज भिडियो यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।